विशेष अदालतले गत बिहिबार दूरसञ्चार प्राधिकरणका दुई पूर्व अध्यक्ष सहितका पदाधिकारीले एमडीएमएस खरिदमा भ्रष्टाचार गरेको ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालको दूरसञ्चार क्षेत्रको नियमन गर्ने संयन्त्रको उपकरण खरिदमा संलग्न कम्पनी र पदाधिकारीसहित 21 जना विरुद्ध मुद्दा दायर गरेको थियो। एउटै सरकारी संस्थाका अधिकांश पदाधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा लागेर निकाय नै खाली हुने अवस्थामा पुग्यो। तत्कालीन अध्यक्षहरू दिगम्बर झा र पुरुषोत्तम खनालसहित दोषी नै ठहर भए। उनीहरूलाई जनही 5 करोड 80 लाख जरिवाना र 1 वर्ष कैदको फैसला भएको छ। तर सरकारले दूरसञ्चारको यति संवेदनशील निकायभित्र पदाधिकारीहरूबाटै गम्भीर भ्रष्टाचार भएको ठहर हुँदा पनि संस्थागत सुधार र प्राधिकरणभित्र सुशासन स्थापनाका लागि कुनै कदम चाल्न सकेको छैन।
चाहिँ गठबन्धनबाट जुन अहिले सबै भागभन्डामा नियुक्तिहरू भइरहेको छ नि, त्यसले गर्दा नै हुँदैन। किनभने त्यहाँ प्रमुख भएर जानेहरूमा त त्यो राजनीतिक दल र सरकारको संरक्षण भएको हुनाले नै यो कहिले पनि सुध्रिँदैन। निजी स्वार्थको लागि पदको दुरुपयोग भएको छ र कारवाही गर्नुपर्नेहरूलाई पनि सरकारले कारवाही नगरेको अवस्था छ। त्यस कारणले नेपालमा भ्रष्टाचार न्यूनीकरण हुन साह्रै गाह्रो छ र नेतृत्व तहले नै इनिसिएसन नलिएको देखिन्छ।
सरकारी स्वामित्वको राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमको वाइडबडी जहाज खरिदमा 1 अर्ब 47 करोडभन्दा बढी भ्रष्टाचार ठहर विशेष अदालतले गर्यो। निगमका तत्कालीन अध्यक्ष शङ्कर प्रसाद अधिकारी, महाप्रबन्धक सुगत रत्न कंसकार र बुद्धिसागर लामिछाने तथा शिशिर कुमार ढुङ्गानासहित दोषी ठहर भए। 230 टन भारवहन क्षमताको जहाजका लागि 242 टनको जहाजको मूल्य बराबर भुक्तानी दिएको पुष्टि भयो। वाइडबडी जहाज खरिदमा 40 लाख डलरभन्दा बढी घुसको कारोबार भएको प्रष्ट भइसकेको छ। यसमा अख्तियारले दोस्रो चरणको अनुसन्धान गरिएको छ। तर सरकारले आफ्नै स्वामित्वको संस्थाभित्र यति ठूलो भ्रष्टाचार ठहर हुँदा पनि भविष्यमा यस्तो भ्रष्टाचार हुन नदिने र संस्था सुधारमा के गर्ने भन्ने बारे सोच्नमा रुचि देखाएको छैन। संस्था सुधारका लागि कस्तो नेतृत्व पठाउने र नयाँ रणनीति कस्तो बनाउने भन्ने पनि चासो छैन। बरु मर्मतका नाममा जहाजहरू महिनौ ग्राउन्डेड हुने गरेका छन् भने निगम निरन्तर घाटामा गइरहेको छ। इमान्दारीपूर्वक काम गर्ने कर्मचारी मारमा छन्। संस्था सुधारका लागि ठोस पहल नगर्नुले सरकारको नियतमाथि नै आशंका जन्माइरहेको छ।
त्यहाँभित्र लगेर साँच्चीकै प्रोफेसनल मान्छेलाई राख्ने, प्रोफेसनल मान्छेकै चाहिँ नेतृत्वमा चाहिँ जुन बन्छ व्यवस्थापन, त्यो व्यवस्थापनलाई त्यही अनुसारको चाहिँ मोडलमा ढाल्ने काम गर्यो। त्यहाँ राजनीतिक आँखाले हेरेन भने त्यो संस्थाले राम्रो काम गर्छ होइन। तर समस्या के हो भने पोलिटिकल क्षेत्रबाट अर्थात् मन्त्रीहरूबाट अथवा प्रधानमन्त्रीले समेत त्यस ठाउँमा चाहिँ के छ भनेदेखि एउटा आफ्नो चाहिँ आफ्नो स्वार्थ सिद्धिका लागि आँखा गाड्ने हो भने त्यो संस्था चल्न सक्दैन। त्यसै कारणबाट यो जुन हाम्रो चाहिँ राष्ट्रिय ध्वजावाहक सञ्चालन गर्ने जुन चाहिँ संस्था छ त्यो चाहिँ धराशायी भइरहेको चाहिँ कारण त्यही हो।
अख्तियारले दूरसञ्चार प्राधिकरणकै टेरामक्स खरिदमा भएको भ्रष्टाचार सम्बन्धी उजुरीमा पनि अनुसन्धान पूरा गरेको छ, तर अभियोग लैजान सकेको छैन। नेपाली काङ्ग्रेसका दुई पूर्व मन्त्रीको समेत नाम मुछिएको मुद्दा राजनीतिक दबावकै कारण रोकिएको स्रोतको दावी छ। राज्यको नियन्त्रणमा रहेका संस्थामा गलत नेतृत्व नियुक्ति गर्दा कसरी त्यस्ता संस्था कमजोर हुन्छन् भन्ने पुष्टि तथ्यहरूले गरेका छन्। कमजोर बनेका संस्था सुधारमा लाग्नुको सट्टा सरकार उल्टै हरेक वर्ष नाफामा गइरहेको नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङ हटाउने प्रयासमा छ। नेतृत्व नै भ्रष्टाचारमा संलग्न भएर कमजोर भइरहेका संस्था सुधारका लागि गम्भीर नहुने, राम्रो गरिरहेका संयन्त्रका पदाधिकारीमाथि प्रश्न भए ती प्रश्नको निराकरण गर्ने र संस्थाका सुधारका लागि रणनीति बनाउन सरकारले ध्यान नदिनु विडम्बनापूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपा कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।